यहाँलाई हाम्रो यस च्यानलमा स्वागत छ।
जय मङ्गोल।
तपाईँको छोटो परिचय भनिदिनुहोस् न हाम्रो दर्शक महानुभावहरूमा।
अब पहिलो परिचय भनेको त अब मेरो नाम भनेको केन्द्र रोङमाङ हो होइन।
हजुर
सन्तपुर गाउँपालिका वार्ड नम्बर 3 माइतल भन्छ यो।
हजुर
अझै भन्नुपर्दा यही ठाउँलाई चाहिँ गाँडे रुख भन्छ, किनभने पहिला चाहिँ एउटा ठुलो रुख थियो गाँड भएको र त्यो गाँडे रुख भनेको अरे।
हजुर हजुर
र म यो ठाउँको नाम चाहिँ गाँडे रुख हो, तर माइतल नै भनेर बोलिन्छ होइन।
हजुर। अनि मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ केमा हुनुहुन्छ हजुर कार्यरत?
म अब मंगोल नेसनल अर्गनाइजेसन एउटा शुभचिन्तक मात्रै हो होइन।
हजुर हजुर
अब थोक डुलेर घुमेर हिँड्नु सक्ने गरिएन। अब पहिलादेखि नै अब जस्तै 45 सालमा भुइँचालो आयो, 46 सालमा बहुदल आयो होइन।
हजुर
47 सालदेखिको सुरुवात हो र 47 सालदेखि नै गोपाल दाईले यो ठाउँलाई पाइला टेकेर अब हामीहरूलाई उहाँले पटक पटक अर्थी बुद्धि दिनुभयो होइन, यो ठाउँमा पुर्याउनु भयो।
हजुर।
त्यसो गर्दाखेरि गोपाल दाईको धेरै माया छ, हुनु त उहाँ हुनुहुन्न।
होइन, तपाईँ चाहिँ यहाँको एकदम पुरानो शुभचिन्तक भनेर चाहिँ म आज यहाँ आएँ हजुरको छोटो इन्टरभ्यू लिनको लागि।
हजुर हजुर हजुर।
अनि कति सालदेखि चाहिँ तपाईँले एमएनओलाई अँगाल्नु भएको?
मैले त्यही हो 45 46 47देखि नै हो। जुन दिन गोपाल दाईले यो देउराली बजार टेक्नुभयो त्यो दिनदेखि मैले फाल्टो जान पनि मन लागेन। अब एकताल द्वन्द्वकालले सतायो, त्यतिखेर पनि म अन्त गइनँ। ढुक्कै मेरो एमएनओ मैले पक्रेँ त पक्रेँ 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 अहिलेसम्म एमएनओ नै भएर बसेको छु। र सबै मेरो साथीभाइ इष्टमित्र सबैलाई नै एमएनओ हौँ भनेर सल्लाह सुझाव दिन्छु, तर उहाँहरूले पत्याउनुहुन्न, किनभने पत्याउने उनीहरूको हुनै छैन, दिमागै छैन।
हजुर। अनि इलामको यो विशेष गरी यो सन्दकपुर माइपातल माइमजुवालाई चाहिँ एकदमै ऐतिहासिक ठाउँ भनिन्छ, यो चाहिँ किन भनिन्छ यसको बारेमा चाहिँ थोरै प्रस्ट्याइदिनु न।
यो चाहिँ अब पहिला नै अब गोपाल दाईले यो ठाउँमा आएर चाहिँ मङ्गोल बनाउने चाहिँ उहाँको दायित्व हो। अब जस्तै माइतल माइमजुवा माबुले चाहिँ अब राम्ररी एमएनओमा हामी लागौँ भनेर सक्रिय लागौँ भनेर उहाँहरूले सबै हामी लागेर अब पहिला त अब माबु माइमजुवा त सेटै जितेको नै हो। अब यो ठाउँमा चाहिँ भनेको एउटा
त्यतिखेर चाहिँ स्वतन्त्रमा जितेको?
स्वतन्त्र हो, तर जे होस् एमएनओ त एमएनओलाई नै हो।
हजुर। तर एमएनओलाई नै भोट दिएको,
अब त्यो स्वतन्त्र नै भनिन्थ्यो नि त त्यतिखेर,
एमएनओलाई गठन नदिएको भएर, त्यो दर्ता नदिएको।
दर्ता नभएर स्वतन्त्र भएर। तर अब जे होस् चिन्ह चाहिँ अब अध्यक्षले चाहिँ भाले नै लिन्थ्यो, किनभने थियो नै त्यतिखेर।
हजुर।
अनि हुँदै हुँदै अब गर्दै भन्दै जाँदाखेरि अन्तिममा चाहिँ अब सङ्कटकाल लागिदियो।
कति कार्यकाल चाहिँ जित्यो त्यतिखेरको बेलामा चाहिँ एमएनओले चाहिँ काम चाहिँ कति समयसम्म?
एमएनओले भनेको दुई अवधि जित्नुभयो हाम्रो डियु दाईले, एक अवधि मेरो दाई दिलीपले जित्यो होइन।
हजुर
त्यो पछाडि सङ्कटकाल लाग्यो र पनि दाईले चाहिँ निरन्तर दिइरहनु भयो। अब एउटा कार्यकर्ता हुनैपर्ने थियो त्यतिखेर, अब वडामा उहाँले चलाइरहनु भयो। तर पछि गएर चाहिँ अलिक द्वन्द्वकाल छिप्दै गएपछि उहाँलाई पनि विस्थापित गरायो र उहाँ सिक्किम गएर 5 वर्ष बस्नुभयो। अनि त्यो पछि यता चाहिँ अब शान्ति भएपछि चाहिँ उहाँ आएर एमएलओ नै अँगालिरहनु भएको थियो। अहिले मेरो दाई बाँच्नु भएको थियो भने प्रत्येक दिन त्यो जस्तै हाम्रो अफिस बनाएको ठाउँमा पुग्नुहुन्थ्यो र उहाँले सहयोग गर्नुहुन्थ्यो, किनभने अब बुवाले चाहिँ अनाथ पुरै अँगालेकै थियो। र हिजो कथा पनि भयो, यसरी दाई थियो भने यसरी सहयोग गर्नुहुन्थ्यो होला, त्यहाँ जानुहुन्थ्यो होला, दमले भेटेको मान्छे भयो भने सुवासुवा गर्दै भन्दै सासु बुहारीले गफ गर्नुभयो।
हजुर।
त्यस्तै छ।
अनि महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यो सङ्गठनको स्थापना गर्नुभएपछि सन् 1989 पछि चाहिँ सबैभन्दा सुरुचोटि सम्बोधन गरेको क्षेत्र भनेर चाहिँ यही माइपातललाई भनिन्छ होइन?
अब माइतललाई नै हो।
त्यतिखेर चाहिँ उहाँले चाहिँ के के भन्नुभयो त सुरुचोटि सम्बोधन गर्दा तपाईँलाई केही स्मरण छ, याद छ?
त्यो मलाई खासै त्यत्रो याद छैन, किनभने अब उहाँसँग जति उहाँसँग त्यो एक दिन भेट भन्छ होइन, आउँछ अब आउने अरे गोपाल गुरुङ भनेपछि दौडेर जान्थ्यौँ हामी। अनि उहाँले हामीहरूलाई के सन्देश चाहिँ दिनुभएको थियो भने त्यही हो, अब हेर भाइ हो, पत्ता आउँछ झर्छ, पत्ता आउँछ झर्छ, बोट कहीँ जाँदैन, हाँगा एउटा एउटा झर्ला तर धेरै हाँगा झर्दैन भन्नुहुन्थ्यो। अनि हामी सोच्थ्यौँ के भनेको होला उहाँले जस्तो लाग्थ्यो। अब अहिले बुझ्दा चाहिँ पत्ता झर्नै प्रत्येक दिन झरिरहन्छ होइन, आइरहन्छ। अब एमएनओमा बसेको मान्छे पनि अब अरू पार्टीमा गयो, अब भोलि गएर त त्यो रुखमा त आउनै पऱ्यो नि त, त्यो रुख त मासिएन नि त, मासियो त।
हजुर।
उहाँले भन्नुहुन्थ्यो कि त्यो रुख ढाल्नै पर्छ कि भलबाडीले लानै पर्छ, नभएदेखि रहि नै रहन्छ, तपाईँहरू नअत्तालिनुहोस्। अब त्यो सङ्कटकालभन्दा अगाडि त अब राम्रो थियो सबैतिर, अनि त्यो पछाडि पनि अब त्यो सङ्कटकाल पछाडि आएर त्यही अर्थबुद्धि दिनुभयो हामीहरूलाई उहाँले, अत्तालिनु हुँदैन, एक दिन आउँछ हाम्रो दिन।
अनि त्यो 46-47 सालतिर चाहिँ डाक्टर गोपाल गुरुङज्यूले जे जे कुराहरू भन्नुभएको थियो त्यो चाहिँ अहिलेसम्म पुग्दै गएको छ कि छैन तपाईँको विचारमा?
त्यो
तपाईँलाई चाहिँ के लाग्छ? किनकि तपाईँहरूले त पुस्तौँ देखिसक्नु भयो नि त।
मलाई चाहिँ कस्तो लाग्छ, अब अरूलाई चाहिँ कस्तो लाग्छ, मलाई चाहिँ 100मा 100 नै पुगेको छ उहाँले बोल्नुभएको। किनभने
के के कुराहरू चाहिँ पुगेको छ? तपाईँले जुन कुराहरू तपाईँले त्यो बेलामा देख्नुभयो र अहिले देख्नुभयो त्यो चाहिँ भनिदिनुहोस् न।
अब अहिले मैले भन्नुपर्दा अब उहाँले बोलेको कुरोहरू होइन, अब अरू पार्टीले बोलेकै थिएन। अब नेपालमा चाहिँ यो प्रान्तीय देश हुनुपर्छ, प्रान्तीय सरकार हुनुपर्छ, खोला नाला डाँडा काँडाको नाम बनिनुपर्छ प्रान्तीय देशको, र धर्मनिरपेक्ष हुनुपर्छ होइन। यो कुरोहरू बोल्नुभएको थियो उहाँले, र अहिले त्यो कुरोहरू सबै पुगिरहेको छ।
हजुर, यो चाहिँ अब तपाईँहरूको समुदायले मात्र यो कुरालाई स्वीकार छ कि आर्य समुदायले पनि यो कुरा चाहिँ भनिरहेको छ? यो कुराहरू गोपालजीले भन्नुभएको कुराहरू चाहिँ पुरा भएको छ भनेर।
त्यो त अब त्यसमा एकजना अस्ति पनि मैले पनि भने त्यो कुरोहरू, त्यो एकजना सरले चाहिँ त्यो दुलाल सर भन्नेले चाहिँ टिपेर राख्नुभएको रहेछ सबै थोक। उहाँले चाहिँ मसँग कुरा गर्यो, दाइ गोपाल गुरुङले बोलेको कुरोहरू सबै पुग्यो। अब उहाँले भन्नुभएको थियो नेपालमा चाहिँ राजा पनि अब अन्त्य हुँदैछ है भन्नुभएको थियो नि त, अन्त्य भएर छोड्यो नि त। किनभने उसले त बोलेको कुरा त अहिलेसम्म कुनै पनि मिस्टेक छैन। र मलाई पनि लाग्छ जहाँसम्म एउटा उहाँ चाहिँ भगवान् बुद्ध नै भएर जन्मिनु भएको थिएछ उहाँले बोलेको कुरो।
मङ्गोलहरूको निमित्त कि सबै नेपालकै लागि कस्तो?
उहाँले मेरो विचारमा मङ्गोल नभए पनि अरूलाई पनि समेटेर नै बोलिदिनु भएको हो नि त त्यो त होइन।
हजुर
किन आर्यन जातिलाई पनि समेटेरै बोलिदियो नि त। किनभने नेपालमा भनेको चाहिँ अब उहाँले बोलेको कुरो सबै पुगिराखेको छ, धर्मनिरपेक्ष भयो, प्रान्तीय देश प्रान्तीय सरकारहरू हुनुपर्छ भनेको थियो, बहुदलीय प्रजातन्त्र होइन लोकतन्त्र हुनुपर्छ भन्नुभएको थियो। अब त्यो कुरो त सबैलाई नै हो नि त, सबैलाई समेटेर उहाँले त्यो कुरो चाहिँ बोलिदिनु भयो।
हजुर। अब अहिले चाहिँ तपाईँले उहाँलाई सम्झिँदाखेरि चाहिँ उहाँले पुगेको कुराहरू हरेक कुराहरू चाहिँ एकदम ठिक हुँदै आएको, मिल्दै आएको जस्तो चाहिँ तपाईँलाई महसुस हुन्छ?
एकदम मलाई 100मा 100 नै मलाई ठिक लाग्छ उहाँले बोलेको कुराहरू।
भनेपछि त तपाईँलाई त अहिले त कता कता अहिलेको जुन हाम्रो यो एमाले माओवादीहरू छ यिनीहरूले पनि बोलेको कुराहरू कता कता गोपाल गुरुङले नै बोलेको कुराहरू हो कि भन्ने तपाईँलाई चाहिँ त्यस्तो,
हजुर, त्यो त अब गोपाल दाइले बोलेको कुरो र उहाँले भनेको कुराहरू नै उहाँहरूले टिपेर अहिले त्यहाँनिर खुब अब मालिक बनिराखेको छ भनौँ न।
त्यो चाहिँ तपाईँ चाहिँ कन्फर्म हुनुहुन्छ?
एकदम, किनभनेदेखि उहाँले त्यो बोलेको कुराहरू चाहिँ
अब उहाँले 46-47मा बोल्नुभएको कुरा त पछि 62-63 पछि माओवादीले बोल्यो होइन तपाईँको विचारमा
बोल्यो बोल्यो एकदम। गोपाल गुरुङले चाहिँ यसरी भनेको थियो, अब यसरी गर्नुपर्छ, यो जनतालाई यसरी लौटाउनुपर्छ भनेर गोपाल गुरुङले त्यो बोलिदिएको थिएन भने त्यो बोल्ने उनीहरूको ढङ्गै थिएन माओवादीको, लगायत अरू पार्टीमा पनि हुन्थेन होला। र उहीँ हो सबै, यो जुनै पार्टी भए पनि जात जाति जुनै जातलाई पनि जुन समुदायलाई पनि उहाँले त्यो सन्देश दिनुभएको हो नि त होइन।
जुन समुदायलाई? अनि यहाँको राई समुदाय, लिम्बू समुदाय लगायत गुरुङहरूलाई चाहिँ उहाँले कस्तो खालको शिक्षा दिनुभयो, कस्तो खालको परिवर्तन आयो उहाँले गर्दा चाहिँ तपाईँले अलिकति प्रश्न यो समुदायमा?
उहाँले यो ठाउँमा आएर जुन दिन अब देउराली बजारमा वक्तव्य दियो त्यो पछाडिदेखि चाहिँ धेरैमा त अब गुरुङमा त धेरै नै सुध्रेर आइ नै गयो, मगरमा पनि।
के के कुरामा चाहिँ सुध्रेको जस्तो होइन, कस्तो कुराहरू सिकाउनु भयो त गोपाल गुरुङज्यूले?
अब उहाँले भनेअनुसार चाहिँ अब पहिला चाहिँ हाम्रो ठाउँमा चाहिँ यस्तो मरुमारु हुन्थ्यो, गुरुङको बाहुनै पढाउने चलन थियो होइन, खोलै लानु पर्थ्यो जलाउनु, बाहुनै पढाउनु पर्थ्यो।
हजुर हजुर,
तर उहाँले आएर यो ठाउँमा पाइला टेकेर चाहिँ यो जातले यसरी गर्ने हो, आफ्नो संस्कार यो जातले यसरी गर्ने हो, यो जातले यसरी गर्ने हो, हामीहरूले बाहुनको धर्म लिनु हुँदैन, संस्कार गर्नु हुँदैन। किनभने गुरुङले लामै पढाउनु पर्छ, गुरुङ लामै हुन्छ, अथवा तामाङ पनि पढाउनुहुन्छ, शेर्पा पढाउनुहुन्छ लामा, उहाँले भनेर बोलिरहनु भएको पटक पटक। अनि मगरमा पनि सुधार्ने उहीँ हो। जस्तै हाम्रो राई लिम्बूमा पनि के कति त सुध्रियो होला होइन,
सुध्रिएको जस्तो तपाईँलाई लाग्छ?
लाग्छ। र त्यही नै हो। अब पहिला हामी धेरै चाहिँ विश्वास मान्थ्यौँ, अब यो पुरेतमा विश्वास मान्ने।
हजुर
मेरो बुवा आमाले त अब वर्षमा एकचोटि बाहुन पढाउनुहुन्थ्यो। जब गोपाल गुरुङ दाइ आएर यो ठाउँमा पाइला टेकेर चाहिँ त्यो कुरा गरेपछि चाहिँ होइन रहेछ, आखिरी बाहुनले पढ्ने कुरो राईले पढाउँदा पनि त जान्दा त वेद त एउटै हो नि त होइन, किन भनेर छोडिदिनु भयो उहाँले।
हजुर,
अनि यो रातो टिका लाउने चलन थियो पहिला, दसैँ मान्ने भव्य। जुन दिन उहाँ देउराली बजारमा आएर उहाँले त्यो सन्देश फैलाइदिनु भयो, अब रातो टिका हामीहरू लाउन छोड्यौँ, दसैँ मान्नु छोड्यौँ। अब तिहार चाहिँ भव्य रूपले मानिन्छ।
संस्कार आफ्नो के रहेछ कस्तो रहेछ भन्ने कुरा चाहिँ छर्लङ्ग प्रष्टियो।
त्यतिखेर अब छर्लङ्ग जस्तै अब छाँगाबाट झम्मै झर्दाखेरि तर मरिएन नि त, छ्याङ्ग भयो नि त, ल जिउँदै रहेछ भने जस्तो आँखै एकदम खोलिदिएको नै हो त्यो।
हजुर, आँखै खोलिदिएको जस्तो चाहिँ म भयो। हजुर
नभए पहिला त रातो टिका लगाएर दादा भएर हिँडिन्थ्यो, तर होइन रहेछ। किनभनेदेखि त्यो चाहिँ हाम्रो पहिला पहिला सुरुमा त अब नेपालमा त मङ्गोलले त्यो षड्यन्त्र गरेर उहाँसँग त्यो छाँटकाँट गरेर विजय दशमीको दिन चाहिँ उसलाई मारेर भएर फल्नाले चाहिँ विजय गर्यो है भनेर बनाएको कुरोहरू छ नि त गोपाल दाइले भनेअनुसारले भने होइन।
हजुर। अनि तपाईँलाई के लाग्छ यो मङ्गोल भावनाले, मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनले तामाङ गुरुङ मगर राई लिम्बू कोचे मेचे धिमाललाई साँच्चै नै एकताको सूत्रमा बाँधेको छ जस्तो लाग्छ तपाईँलाई?
मलाई एकदम छ।
त्यो चाहिँ कुन कुराले चाहिँ तपाईँलाई त्यो एकदमै महसुस?
मलाई कुन कुराले त्यस्तो महसुस हुँदैछ भने अब अहिले गएर म त माइतलको इलामको मान्छे, कसले भेट गराइदियो त भन्दाखेरि डाक्टर गोपाल गुरुङज्यूले नै भेला गराएको हो नि त। अब कोचे मेचे थारू थकाली जुनै जात आए यहाँ हाम्रोमा अफिस बनाउनु, उहाँसँग अब घुलमेल भयो, गफसफ गऱ्यो, रेला ठट्टा गरियो, बसियो खाइयो। कसले गरेको त त्यो भन्दाखेरि गोपाल दाइले गर्नुभएको। किनभने उहाँले त्यो बाटो त बनाइदिनु भयो नि त होइन, शिक्षा दीक्षा दिनुभयो नि त।
हजुर हजुर।
त्यसो गर्दा जुनैमा पनि एकता बनाउने चाहिँ उहाँ नै हो। यो हामीहरूले बनाएको र उहाँले बनाइदिनु भएको।
मङ्गोल भावनाले चाहिँ एउटा विशाल एउटा हृदय भएको सबैलाई समेट्ने एउटा सबैको साझा घर भन्ने चाहिँ एउटा विशाल छ, सबैजना अटाउन सक्छौँ होइन त?
समेत
यो लिम्बुवान खम्बुवानले चाहिँ हामीलाई मुक्ति दिलाउँदैन।
एकदम। ए त्यो त मुक्ति दिलाउँदैन। किन मुक्ति दिलाउँदैन? त्यो त लिम्बुवान खम्बुवान भनेको त त्यो के भन्नु र, नानीहरू यसो खेल्दै गर्दाखेरि झगडा गरे जस्तो मात्रै हो नि त। ल भन्नुहोस् त कुन चाहिँ देशमा चाहिँ त्यस्तो छ त? अनि छ त छैन नि।
हजुर हजुर, त्यो चाहिँ एकदम आफै आफैमा फुट्या जस्तो, आफ्नै दाजुभाइ दाजुभाइ।
फुटेल। अब त्यसरी अब लिम्बूले लिम्बुवानकै पार्टी खोल्ने, राईले राईकै, गुरुङ मगर कोचे मेचे थारू थकाली धिमाल यो सबैले पार्टी खोल्ने भने अनि कतिवटा प्रदेश बनाउनु ल भन्नु त होइन। अब उहाँले चाहिँ त्यसरी गर्नु भएन। मङ्गोल हामी एक हौँ है, जुनै भए पनि राई लिम्बू गुरुङ मगर सुनार तामाङ शेर्पा अब कोचे मेचे थारू थकाली यो जनावर सबैलाई समेट्नु भएको छ नि त।
हजुर
अब यो कामी दमाईलाई पनि समेट्नु भएको छ।
हजुर हजुर
तर अब बिचमा चाहिँ के गरियो भने यो कामी दमाई चाहिँ मङ्गोल होइन है भनेर बाहुनले तान्नु खोज्यो, किनभने मङ्गोलै उहाँहरू पनि
हजुर। अनि यो सन्दकपुर इलाममा धेरै समय उहाँले काम गर्नुभयो, धेरै कुराहरू तपाईँहरूलाई सिकाउनु भयो होइन।
त्यसरी हो।
त्यसपछि चाहिँ डाक्टर गोपाल गुरुङज्यूको चाहिँ जब देहान्त भयो त्यसपछि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? मतलब अब सङ्गठन सकिएर जान्छ कि त्यतिखेर चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो खालको एउटा अतालिएको जस्तो चाहिँ त्यतिखेरको अवस्था चाहिँ के थियो?
त्यतिखेरको अवस्था चाहिँ कस्तो मलाई अब अरू साथीहरूलाई चाहिँ कस्तो लाग्यो, अब म चाहिँ पर बसेको थिएँ मूल घरमा, छोरोले फोन गर्यो यसरी यसरी हाम्रो गोपाल दाइ खस्नुभयो अरे भन्दाखेरि मलाई मेरो जन्म दिने बाबुआमा मरे जस्तो लाग्यो। किनभनेदेखि उहाँले त पुस्तौँ पुस्तालाई शिक्षा जगाइदिनु भएको थियो नि त, र अब कति जगाउनु खोज्नु भएको थियो उहाँले, कसलाई कति के के भन्नु मन लागेको थियो होला, उहाँ जानुभयो। अब हामीले सोध्नु पनि भ्याइएन, किनभने उहाँ बिराम भएर अब बस्नुभयो काठमाडौँमै। त्यसो गर्दाखेरि अत्याधिक अहिले पनि मलाई माया लाग्छ। लगायत एमएनओ
भनेपछि उहाँ चाहिँ तपाईँलाई आफ्नो आफ्नो साक्कै बुवा समानै हुनुहुन्थ्यो तपाईँको लागि?
एकदम, किनभने शिक्षा दीक्षा दिने त उहाँ हो नि त एमएनओलाई।
हजुर।
गोपाल दाईले यो ठाउँमा आएर यसरी पाइला टेकेर चाहिँ गर्नुभएको थिएन भने अहिले मङ्गोल भनेको के हो भन्ने कुरो त थाहा हुन्थेन नि त हामीहरूलाई, हुन्थ्यो त? हुन्थेन। उहाँले कति वर्ष लड्नु पर्यो होला एमएनओ बनाउनलाई, एमएनओ जोड्नलाई, एमएनओ भन्नलाई होइन, एमएनओको झन्डा तयार गर्नलाई, चिन्ह तयार गर्नलाई।
र गोपाल गुरुङ चाहिँ बितिसक्नु भएपछि चाहिँ तपाईँहरूको सङ्गठन चाहिँ अझै फैलिएर गयो।
एकदम फैलिएर गयो। किनभने उहाँले नै अब कसरी गर्नुभएको रहेछ अहिले बुझ्दै जाँदाखेरि, जस्तै अप्ठ्यारो बाटो भिरमा पनि बाटो खनेर बनाइदिनु भएको रहेछ, बिउ बिजन छ्रष्टै जताततै छरेर जानुभएको रहेछ। अब अहिले त हामीहरूलाई त के छ, 100मा 5% हो त्यो बिउ बिजनलाई गोडमेल गर्ने, त्यो बाटोमा यसो लडेको ढिस्कनाहरू पन्साउने, सफा गर्ने, त्यही नै हो जस्तो लाग्छ मलाई।
हजुर। अनि त्यो बेलामा चाहिँ अब सन्दकपुरमा धेरै हिँड्नु भएको रहेछ गोपाल गुरुङ, उहाँले चाहिँ तपाईँहरूलाई दिनुभएको महत्त्वपूर्ण कुराहरू जुन चाहिँ अहिलेको पुस्ताले थाहा पाउनु भएको छैन त्यो कुराहरू चाहिँ तपाईँले अलिकति भनिदिन सक्नुहुन्छ?
अब त्यो कुरा चाहिँ अब जस्तै अब अहिलेको पुस्ताहरूले त्यो राम्रो बुझिया छैन होला, किनभनेदेखि उहाँ भाइ बहिनीहरूलाई अब गोपाल गुरुङ कस्तो थियो भन्ने कुरो थाहा छैन।
जुन चाहिँ एकदमै उपयोगी छ अहिलेको पुस्तालाई।
तर उहाँहरूलाई चाहिँ अब कसरी हामीहरूले बिम्जाउनु पर्यो भन्दाखेरि पत्र पत्रिका खोज्ने, पढ्नु लाउने, यसरी हामीलाई शिक्षा दिएको थियो गोपाल दाईले। अब यसरी गर्नुपर्छ भाइ बहिनी हो भनेर हामीले शिक्षा दिनुपर्छ र उहाँहरूले पनि सिक्नुपर्छ, किनभने यो सिक्नुपर्ने पनि छ र गर्नुपर्ने पनि छ। किनभने अब यो 21औँ शताब्दीमा आएर हनुमान नै भएर बस्नु त अलिक उचित हुन्छ जस्तो मलाई लाग्दैन कि।
हजुर।
हनुमान बनाउँदाखेरि हनुमान भएर हिँड्नु त भएन नि त। किन त्यत्रो अब हाम्रो डाक्टर गोपाल गुरुङज्यूले अहिले बनाइदिएको छ सिँढी, अब जति अग्लो जान्छु भन्दा पनि त्यो सिँढीमा जानु सकियो। अब यो नेपाल अधिराज्यभरि घुम्छु भन्दा पनि घुम्नु पाइयो। त्यत्तिको सम्म शिक्षा उहाँले दिएर त्यो शिक्षालाई छरेर उहाँ जानुभएको छ। तर जानुभयो, तर उहाँको आत्माले त हामीहरूलाई हेरिरहेको छ, देखिरहेको छ, उहाँ पो हुनुहुन्न त।
अनि उहाँलाई चाहिँ तपाईँहरूले प्रत्यक्ष रूपमा धेरै पटक देख्नुभयो, उहाँले गर्नुभएको कार्यशैली सबै कुराहरू देख्नु भइसकेपछि चाहिँ उहाँको हिँड्ने, लगाउने, खाने शैलीहरू चाहिँ कस्तो थियो अलिकति भनिदिनुहुन्छ?
खाने अब हिँड्ने लाउने शैली अब एकदम
उहाँको अनुशासन यो चाहिँ कस्तो किसिमको थियो?
धेरै अनुशासनमा बस्नुहुन्थ्यो। अब खानेकुरा भनेको त्यही हो, आफूले उहाँलाई चाहिँ हर कुरा खानु मन नगर्ने, उसलाई ठ्याक्कै खाना दाल भात सब्जी भए भयो। अब हिँड्दाखेरि त्यही हो, एउटा सानो झोला बोक्ने, भरसके साथीहरूलाई नबोकाउने, कार्यकर्तालाई अब अलिक गह्रौँ छ भने बोकिदिन्छु भन्यो भने भरसके बोक्छु मै भन्ने, तर जबरजस्ती बोकिदिन्थे कार्यकर्ताहरूले। अब ती कुरोहरू चाहिँ सबै हाम्रो गणेश चामलिङजीहरूलाई चाहिँ स्पष्ट थाहा छ, किनभने उहाँहरू चाहिँ टुक्कै उहाँसँग हिँड्नुभयो। अब हामी चाहिँ त्यसरी नै हो, भेट्दाखेरि यसो गफगाफ गर्ने, अब हिँड्ने समय पाइएन, टाइम पाइएन, उहाँको शिक्षा धेरै लिन पाइएन। त्यसो गर्दा उहाँहरूले चाहिँ धेरै शिक्षा लिनुभयो। तर जे होस्, अब हाम्रो अब नयाँ सरकार बनिन्छ भन्ने मलाई चाहिँ अब चाहिँ धेरै यो
तपाईँ चाहिँ ढुक्क हुनुहुन्छ।
84मा चाहिँ केही न केही अलिअलि चाहिँ देख्न पाइन्छ, सुन्न पाइन्छ, बनाउन पाइन्छ भन्ने नै आश छ।
हजुर। तपाईँलाई चाहिँ अनि गोपाल गुरुङको सबैभन्दा सम्झिने कुराहरू चाहिँ के हो तपाईँको जीवनमा?
सबैभन्दा सम्झिने गोपाल दाईको जीवनमा त त्यही हो, उहाँले राम्रो शैलीले अर्थी बुद्धि दिनुहुन्थ्यो, रिसाउनु कतिखेर रिसाउनु हुन्थेन। उहाँले नै भन्नुहुन्थ्यो कसैले पनि रिसाउनु हुँदैन र कसैले पनि केही गर्नुहुन्न, लडाइँ झगडा गर्नुहुन्न, शान्तिपूर्वक काम गर्नुपर्छ, हिँड्नुपर्छ, डुल्नुपर्छ र कसैलाई केही भन्नु हुँदैन। हाम्रो लडाइँ नै यस्तो छ, कलम र कापी मासीको मात्रै हो हाम्रो लडाइँ भाइ हो भनेर उहाँले भन्नुहुन्थ्यो। अनि एकताल हामीले एउटा उरल ठेउलिलो होइन, अब यसरी त हुँदैन, अब आन्दोलन गर्नुपर्छ भनेर पनि सल्लाह गऱ्यौँ। तर उहाँले कसरी चाल पाउनुभयो, त्यसरी हुँदैन भन्नुभयो। अनि यसो विचार त हो रहेछ, अहिले बाबुराम प्रचण्डले लडाइँ गर्यो, नेपालमा धेरै जनता मार्यो, हतियार उठायो उहाँहरूले, तर बिसायो, तर अहिलेसम्म बिर्सिएको छैन त्यो हतियार, किनभने उहाँ पटक पटक दोष दिइराखेको छ जनताले उनीहरूलाई, भनेपछि हतियार बिर्सियो त बिर्सिएन नि।
हजुर। हजुर।
तर हाम्रो गोपाल दाईको चाहिँ त्यस्तो होइन, त्यसरी गर्नु हुँदैन है भाइ बहिनी हो, शान्तिपूर्वक काम गर्नुपर्छ, सत्यको विजय हुन्छ, एक दिन हाम्रो सत्य हुन्छ, हामी गर्छौँ, देखाएर छोड्छौँ भन्नुभएको छ। र उहाँले बोलेको कुरा अहिलेसम्म 100मा 100 नै पुगिराखेको छ भनेपछि त्यति त किन नपुग्ला।
हजुर।
त्यही नै हो मैले जानेको बुझेको उहाँको। अहिले जस्तो गाडी बाटो प्रशस्त थियो भने त उहाँले अझै धेरै नै पनि गर्न सक्नुहुन्थ्यो होला। अब त्यतिखेर भनेको अब लट्ठी टेकेर हिँड्नुपर्ने होइन, माबु जाँदा पनि हिँड्नै पर्ने, माइमजा जाँदा पनि, आलुबारी जाँदा पनि, जहीँ जाँदा पनि उहाँ अब लौरो टेकेर हिँड्नुपर्ने, नयाँ बजार जाँदा, प्याङ जाँदा, जहीँ जमुना जाँदा पनि लट्ठी टेकेर हिँड्नुपर्ने।
हजुर। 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 फेरि सञ्चारको सुविधा पनि थिएन, टिभी रेडियोहरू, गाडी।
थिएन, थिएन, केही थिएन। गाडी त अब त्यतिखेर अकल झोकल देउरालीमा चाहिँ आउँथ्यो, अन्त त काहीँ माबु माइमजुवा कहीँ जान्थेन, जमुना कहीँ जान्थेन।
त्यस्तो कठिन समयमा पनि उहाँको यात्रा चाहिँ निरन्तर अगाडि बढिरह्यो होइन, कुनै चिजले पनि उहाँलाई रोकेन।
निरन्तर अग्नि रोकेन, एकदमै रोकेन उहाँलाई। र मलाई लाग्छ अहिले जस्तो यातायातको सुविधा थियो भनेदेखि चाहिँ अझै धेरै नै शिक्षा दिनु पाउनुहुन्थ्यो होला उहाँले, किनभने अब हिँडेर र अरूमा धेरै फरक पर्छ नि त। अब यसो विचार गर्दा गोपाल दाइ अहिलेसम्म चाहिँ बाँच्नु भएको थियो भने अर्कै संसार हुने थिएछ। किन उहाँ पछाडि पनि अब यत्तिको संसार भएपछि त उहाँ थियो भने त अर्कै संसार बनाउनु हुन्थेछ नि त। र मलाई लाग्छ पुर्खाहरूको एउटा शशी थियो, एउटा माछाले समुद्र धमिलो पार्दैन भन्थे, तर धमिलो पार्दो रहेछ नि त।
हजुर।
एउटा गोपाल गुरुङले विश्व फैलाएन त मङ्गोल भन्ने सारालाई थाहा छ नि त, विश्वलाई थाहा छ नि त।
हजुर।
गोपाल गुरुङले यसरी एमएनओ जन्मायो है नेपालमा, होइन? त्यसरी
हजुर। अनि अब अहिले चाहिँ सन्दकपुर यो माइपातलमा चाहिँ मङ्गोल म्युजियम बन्दैछ होइन, त्यसको बारेमा पनि केही भनिदिनु न, मङ्गोल म्युजियमको उद्देश्य।
मङ्गोल म्युजियमको उद्देश्य चाहिँ भनेको यो हाम्रो मंगोल नेसनल अर्गनाइजेसन चाहिँ मूल घर हो यो, होइन?
हजुर।
उहाँले अत्याधिक मन पराउनु भएको यो इलाम, त्यस कारणले गर्दा पहिलो सायद अन्त पाइला टेके पनि उहाँको आवाज चाहिँ यही देउराली बजार त्यही ठाउँबाट नै आएको हो, सन्देश छरेको होइन। त्यसो गर्दाखेरि उहाँको सपना पुरा भयो अब, र उहाँले अब दुश्मन गर्नुहुन्न होला, मेरो इष्टमित्रले यत्तिको अफिस बनायो भन्ने उहाँले देखिरहनु भएको होला। संसारको मूल घर हो नि त यो त। र एउटा यहाँनिर बन्नु भनेको चाहिँ हाम्रो ठुलो भाग्य हो, यो माइतलको चाहिँ अत्याधिक ठुलो भाग्य हो।
हजुर
किनभने करोडौँ रुपियाँको एउटा अफिस बनिन्छ भने होइन, म्युजियम बनिन्छ भने हाम्रो भाग्य हो नि त त्यो त, माइतलवासीको त भाग्य हो नि त।
हजुर। तपाईँको चाहिँ अहिले मङ्गोल म्युजियम बनाएदेखि चाहिँ एकदमै छुट्टै खालको एउटा गर्व महसुस।
मलाई एकदम गर्व छ र मेरो भनाइ छ त्यही हो, अब 100 दिन पुऱ्याउँछु कि भन्ने आशा छ।
ए, तपाईँले त्यहाँ श्रम गरेर योगदान पुऱ्याइरहनु भएको छ।
श्रम योगदान 100 दिन पुऱ्याएँ भने पनि मलाई शान्ति मिल्छ।
मङ्गोल म्युजियमको लागि चाहिँ बजेट चाहिँ कसरी आउँदैछ सर?
अब त्यसको लागि चाहिँ अब
तपाईँहरूकै शुभचिन्तक कार्यकर्ताहरूबाटै होइन त?
शुभचिन्तकबाट नै हो भनौँ न। अब झापा, मोरङ, अब जुनै जिल्लाबाट पनि आइराखेको छ, जुनै ठाउँबाट पनि आइराखेको छ। अब यो माबु माइमजुवातिर पनि आइबसेको छ। अब मैले चाहिँ सुरुमा धेरै त दिन सकिनँ, 10,500 दिएँ र यसो एक दुई दिन
भनेपछि सबै शुभचिन्तकहरूले, सबै मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई माया गर्नुहुने कार्यकर्ता, नेता कार्यकर्ता, सङ्गठनका शुभचिन्तकहरू सबैले सहयोग गरेर चाहिँ तपाईँहरूको मङ्गोल म्युजियम भवन चाहिँ निर्माण हुँदैछ।
हजुर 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 एकदम हुँदैछ र अझै पनि आशा छ, अब सहयोग गर्छ नै भन्ने मलाई आशा छ र त्यसलाई पुरा गर्छु भन्ने आशा पनि छ। अब यो जेठको 27 गते उद्घाटन छ, अब मात्र एक महिना रहेको छ, तर अब काम हाम्रो धेरै छ गर्नु र मान्छेको अलिक जनशक्ति नपुग्ला कि भन्नेको यहाँ त शङ्का भयो।
हजुर
तैपनि अब मोरङबाट आउँदैछ, झापाबाट आउँदैछ, त्यसो गर्दाखेरि बनाइन्छ होला बहिनी भन्ने आश छ। त्यति बनाइयो भने, किनभने अब जिउँदै स्वर्गमा गइन्छ कि जस्तो मलाई लाग्न थाल्यो र गोपाल दाईकै सपना पनि पुरा भयो।
हजुर।
अब त्यही छ, अब नसोचेको कुरा भयो यहाँनिर, त्यतिको बनिनु भनेको अब त कसले सोचेको।
सुरुमा तपाईँलाई यहाँ मङ्गोल म्युजियम बन्दैछ भन्दाखेरि चाहिँ कस्तो खालको चाहिँ भयो, त्यो मनमा कस्तो खालको लाग्यो तपाईँलाई त्यतिखेर?
मलाई त्यतिखेर चाहिँ बनिने अरे अरे भनेको कुरो आएपछि कहाँ भन्दाखेरि लक्ष्मणले जग्गा दियो अरे भन्यो। अनि कहाँनिर दिएछ भन्दा ठाडो बाटोदेखि उतापट्टि भन्यो। अब मलाई त्यतिखेर चाहिँ
लक्ष्मण पनि तपाईँहरूकै कार्यकर्तै हुनुहुन्छ सङ्गठनको?
कार्यकर्तै हो, सङ्गठनकै हो।
ए हजुर
अनि मैले सोचेँ अब कसरी बनिन्छ होला त्यहाँनिर। र अब भन्थ्यो, अब कस्तो लाग्थ्यो भने मलाई, अनि अब खर्च त म्युजियम त बनियो, अब खर्च चाहिँ कहाँबाट आउँछ त, कसरी जुटाउने त भनेको छ।
हजुर।
हाम्रो नाच्ने भाइहरूले देउसी खेलेको छ, के खेलेको छ, देउसी खेलेर त्यो पैसा कति जुटेको होला जस्तो लाग्थ्यो, तर होइन रहेछ, बलियाङ खेलेर।
बलिया।
तर जे होस् हुँदो रहेछ। अब कम्ती दिनेले 5,000 दिएको छ भने धेरै दिनेले लाख रुपियाँ पनि दिएको छ, 1.5 लाख 2 लाखसम्म दिएको छ नि त। त्यसो गर्दाखेरि लगभग बजेट चाहिँ पुग्छ नै होला। र मलाई चाहिँ ठुलो गौरव छ नानी, यो गोपाल दाईले बोलेको कुरो सबै पुग्यो। अब यहाँनिर अफिस पनि बनिएपछि त अब त मलाई आनन्द छ। मैले भनेको छु साथीहरूलाई, यो बनिसकेपछि चाहिँ 24 घन्टा सुत्नुपर्छ है यहाँनिर, कामै नगरी भनेको छु कि।
ए, आफूले त्यति धेरै दुःख गरेको त्यति धेरै खुसी भएर।
खुसी भएर भात पकाउने, ठ्याप्पै राख्ने अगाडि, 24 घन्टा सुत्दै खाने, किनभने मजा।
हजुर
फेरि अथवा भात पकाउने, सब्जी पकाउने ड्याम्मै, अब सुत्ने मान्छेले त पकाइदिँदैन, आफै पहिला पकाउने।
हजुर।
अनि त्यही नै छ। अब सबैतिरबाट आयो, अब काठमाडौँबाट पनि आइराखेको छ, गोर्खाबाट पनि अस्ति आएको थियो। अब मोरङ, झापा, सुनसरी त अब नजिकै भएर आइ नै रहनु भएको छ, तेह्रथुमबाट पनि आयो, पाँचथरबाट पनि आयो, सबैतिरबाट आइसक्यो।
र अब आर्थिक पनि आइरह बसेको छ।
हजुर।
त्यसो गर्दाखेरि अब हामीहरूलाई आर्थिकको त त्यत्रो अभाव छैन।
अन्तिममा तपाईँलाई एउटा मेरो लास्ट प्रश्न, गोपाल गुरुङज्यूलाई चाहिँ तपाईँले सम्झिँदाखेरि चाहिँ उहाँको चाहिँ के कुरा चाहिँ एकदम सम्झिनुहुन्छ मनैदेखि?
गोपाल गुरुङ दाईको चाहिँ मैले मनैबाट सम्झिँदा चाहिँ त्यही नै हो सबैभन्दा मेन कुरा। हामीहरूलाई मेन पोइन्ट दिने नै यो हामी चाहिँ मङ्गोल है। पहिला त अब हामी त मतवाली भन्थ्यौँ होइन, मङ्गोल भनेको त के हो के हो, तर वास्तविक त मतवाली त होइन रहेछ नि त।
हजुर।
मद खाने चाहिँ मतवाली रहेछ नि त।
हजुर।
कथा छ मद खाने मतवाली भाङ खाने जोगी, तर होइन रहेछ नि त। बाहुनले पनि खान्छ जाँड रक्सी, तिनीहरू पनि त मतवाली रहेछ नि त। अब मतवाला भन्नुपर्ने रहेछ तर होइन रहेछ, मतवालीपट्टि चाहिँ बनाएको। अब हामीहरूले चाहिँ मङ्गोल जातिले चाहिँ बढी खाने भनेर मतवाली बनाएको रहेछ। सबैभन्दा मेन कुरो राम्रो पोइन्ट उहाँले भन्नुभएको नै त्यही हो, हामी मङ्गोल है, मतवाली होइन, मूलवासी हौँ हामी, आदिवासी होइन। त्यही नै हो मूल पोइन्ट त त्यही नै हो।
हजुर। हजुर।
किनभने उहाँले बोलेको कुरो त्यो हो नि त, हामी आदिवासी त होइन रहेछौँ नि त, हो त होइन नि, हामी मतवाली त होइन रहेछौँ नि त, मङ्गोल रहेछौँ नि त हामी।
हजुर।
त्यही नै हो।
हुन्छ, हस् त सर, यो इलामको सन्दकपुर 3 माइपातालमा आएर तपाईँसँग चाहिँ यसरी भलाकुसारी गर्न पाउँदा चाहिँ धेरै खुसी लाग्यो। फेरि पनि हामी यस्तै समय लिएर तपाईँसँग कुराकानी गर्नेछौँ। हस् त, धन्यवाद सर।
जय मङ्गोल।